Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू समक्ष एउटा यस्तो ब्रेकिङ न्युज लिएर आएको छु। यो समस्त एकदम ब्रेकिङ न्युज, सबैले अचम्म पर्ने, खुसीको खबर भनौँ, अचम्म पर्ने एउटा न्युज ल्याएको छु। कृपया मेरो यो भिडियो लास्टमा हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, यो अब कुरा गरौँ ब्रेकिङ न्युजको। हजुर साथीहरू, एउटा एकदम ब्रेकिङ न्युज मैले क्यानको विशेष सूत्रबाट, विशेष मान्छेबाट के एउटा कुरा पत्ता लगाएको छु भने यो स्कटल्यान्ड सिरिज जुन हुँदैछ, जुन नेपाली टोली गइरहेको छ, जसमा क्याप्टेन के भन्छ रोहित पौडेल छन् र भाइस क्याप्टेन यो दिपेन्द्र सिंह ऐरी छन्। हजुर साथीहरू, यो सिरिज पछि T20 यो र वान डे जुन यो सिरिज छ, यो सिरिज पछि क्याप्टेन चेन्ज हुँदैछ। साथीहरू, हाम्रो जुन कोच हुनुहुन्छ स्टुअर्ट ल, रोहित पौडेलको क्याप्टेन्सीबाट खुसी हुनुहुन्न र यो क्यान र यो कोचको यो सहमतिमा के भएछ भने एउटा यो सिरिज अब दिएर हेरौँ, यसमा कस्तो रिजल्ट आउँछ, के रिजल्ट आउँछ, त्यो पछि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ अगाडि बढाउने एज अ क्याप्टेन भनेर विशेष सहमति के भन्छ कोचको र यो म्यानेजमेन्टको, क्यानको म्यानेजमेन्टको यो कुरा भएको भनेर विशेष सूत्रबाट एकदम यो ब्रेकिङ न्युज हो साथीहरू, यो पत्ता लागेको छ। साथीहरू, यो जुन यो सिरिज हुँदैछ अहिले युकेमा गएको छ, सबैजना युकेबाट स्कटल्यान्डमा जानेछन्, त्यहाँ स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्नेछन्। त्यो पछि चाहिँ त्यो सिरिजको रिजल्ट जे आओस् होइन, विन गरोस्, हारोस्, जितोस्, जे भए पनि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ क्याप्टेन्सी त्यो पछि फर्दर दिने कुरा भएको छ। त्यो म्याक्सिमम् 2 इयर्सको लागि दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेन्सी दिने र हेर्ने कस्तो सिचुएसन, कस्तो खेल्छ, कस्तो खेलाउँछ भनेर। र अर्को कुरा के पनि कुरा आएछ भने कोचले चाहिँ यो तत्कालै चेन्ज गर्ने कुरा उहाँले भन्नुभएको थियो, तर म्यानेजमेन्टसँगको सहमति अनुसार तत्कालै चेन्ज गर्दा चाहिँ राम्रो इम्प्रेसन जाँदैन, कोचले चेन्ज गरेको यो माहौल अहिले बिग्रिन्छ भनेर कम्तीमा एउटा सिरिज हेर्ने, त्यो पछि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ फुल क्याप्टेन्सी T20 र वान डे दुइटैमा दिने, किनभने क्यापेबल पनि छन्, ऊ सिनियर पनि हुन्, सबैले उसलाई रेस्पेक्ट पनि गर्छन् र उसले leading from the front aggressive पनि छन् र लिडिङ फ्रम the front पनि गर्न सक्छन्। त्यही कारणले चाहिँ सबैको सहमतिमा स्कटल्यान्ड सिरिज पछि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ क्याप्टेन्सी दिँदैछ। साथीहरू, यो निकै नै ब्रेकिङ न्युज तपाईँहरूले सबैभन्दा पहिला हाम्रो यो च्यानलमा हाम्रो हेर्नुभयो। कृपया मलाई लाइक, सब्सक्राइब र सपोर्ट गरेर सपोर्ट गरिदिनु, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। कृपया सबै साथीहरूले लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। Thank you.